दर्शकवृन्द नमस्कार। एभिन्युज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय सचिवालय सदस्य र महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा उहाँ लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ, भिम प्रसाद पोखरेल, उहाँसँग आज हामी संवाद गर्नेछौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद सर, एकदमै ठिक छ।
अब सुरुमा सार्वजनिक शिक्षा क्षेत्रको बारेमा अलिकति कुराकानी गरौँ। यसपालिको रिजल्ट हेर्दा चाहिँ एसईको रिजल्ट हेर्दा केही आशाका सङ्केतहरू देखिएको हो भनेर सरकारले नै भनिराखेको छ। के यो सार्वजनिक शिक्षा सुधारको पहिलो चरण हो यसपालिको रिजल्ट?
अब यसलाई यसरी न्यारेटिभ गर्दा हुन्छ होला। सामुदायिक विद्यालयहरू गाउँघरतिर त जनसङ्ख्याको कमीले गर्दा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून नै छ। त्यो न्यून विद्यार्थीको बिचमा कम्पिटिसन पनि कम हुने, प्रतिस्पर्धा कम हुने र सामुदायिक विद्यालयहरू जो सहर केन्द्रित सामुदायिक विद्यालयहरू छन् ती समग्रमा हेर्दाखेरि चाहिँ सामुदायिक विद्यालय र निजी विद्यालय दुईटैको समग्र रिजल्ट अथवा नतिजा हेर्दाखेरि यसपालि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजालाई चाहिँ सन्तोषजनक मान्नुपर्छ भन्ने लाग्छ।
ए, यो कसरी गत वर्ष चाहिँ 48% थियो, यसपालि चाहिँ 61% पुग्यो।
अब
कतिपयले चाहिँ अब यो सरकारले नै दबाब दिएर ग्रेस मार्क्स थपेर यतिको ल्यायो भन्छन्, यो रियालिटी चाहिँ के हो?
होइन, अब यो त यस्तो भयो खास त अब कतिपय मान्छेहरू कस्तो छन् भने सामुदायिक विद्यालयलाई, सरकारलाई अथवा शैक्षिक व्यक्तित्वहरूलाई गाली गर्न पाउँदाखेरि चाहिँ हर्षको अनुभव गर्ने मान्छेहरू पनि छन् होइन। ती मान्छेहरूले त सरकारले भनेर रिजल्ट आयो भन्नुहुन्छ, अब विद्यार्थीले नलेखी सरकारले भन्दैमा कहाँबाट रिजल्ट आउँथ्यो र भन्न त्योभन्दा अगाडिका सरकारले पनि भनि नै राखेको थियो।
हो।
तथापि यसपालिको चाहिँ सरकार पनि, शिक्षक पनि र सामुदायिक विद्यालय अथवा चाहिँ समग्र शिक्षा क्षेत्रका व्यक्तित्वहरूलाई पनि एक खालको मनोवैज्ञानिक असर चाहिँ के परेको थियो त भन्दा हामीले विद्यालयमा चाहिँ निरन्तर पढाउने, विद्यार्थी पढाउने, अभिभावकले पनि सबैलाई के परेको थियो भने नतिजा हेर्दा चाहिँ निराशाजनक थियो। त्यस कारणले गर्दाखेरि एक वर्षदेखि सबैको पहलकदमी, सबैको मेहनतले यसपालिको नतिजा आयो भन्ने हो। अब कतिपयले भन्दा त यसलाई चाहिँ प्रायोजित पनि भनेका छन्, त्यो उहाँहरूको हेर्ने नजरिया हो।
ए, अब अलिकति यो विद्यालय शिक्षा विधेयकको सन्दर्भमा कुराकानी गरौँ है। जस्तो सरकारले असार 15 गतेसम्ममा विद्यालय शिक्षा विधेयक चाहिँ प्रतिनिधि सभामा टेबल गर्ने भनेको थियो, तर त्यो गर्न सकेन। तपाईँहरूले गएको वर्षको चैत 20 गतेदेखि 29 दिनसम्म निरन्तर शिक्षक आन्दोलन सञ्चालन गर्नुभयो, तर त्यो शिक्षक आन्दोलन अन्तिममा गएर त्यही एक बुँदे सहमतिमा टुङ्गिएको थियो। असार 15 सम्ममा विद्यालय शिक्षा विधेयक जारी गर्ने, सरकारले त्यो गर्दैन। अब अहिले चाहिँ तपाईँहरू के सोचेर बसिराख्नु भएको छ?
अब 50 वर्षको इतिहास भएको शिक्षा ऐन 2028, जसलाई चाहिँ महेन्द्रकालीन शिक्षा ऐन भनिन्छ, त्यो शिक्षा ऐनलाई विस्थापित गरेर गणतान्त्रिक सरकारले ऐन ल्याउनु पर्ने हो। त्यसलाई विद्यालय शिक्षा विधेयक भनौँ अथवा शिक्षा ऐन भनौँ, समग्र शिक्षाको बारेमा सोच्ने एउटा चाहिँ संविधान पछाडिको दस्तावेज चाहिँ ऐन हो।
हो हो हो
अब त्यो ल्याउनलाई सरकार आनाकानी गरिराखेको छ। शिक्षकहरूले मात्रै ऐन ल्याइदेऊ भनेर ऐन ल्याउन खोजेको जस्तो र देशको शिक्षाको समग्र परिवर्तनको लागि शिक्षा क्षेत्रमा चाहिँ विकासको लागि ऐन ल्याउनुपर्छ भनेर सरकारले नबुझेको जस्तो, शिक्षकहरूलाई अस्थायीलाई थाहै गर्नको लागि मात्रै ऐन ल्याउन खोजेको जस्तो जुन भाष्य सरकार र सरकार पक्षका भनौँ न सबै पार्टीका भन्नुपर्छ, यसमा सबै पार्टीका नेताहरू बाहिर बाहिर चाहिँ सबै थोक ठिकठाक गरेको जस्तो गर्ने, शिक्षकलाई भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरेर अब शिक्षकै अगाडि होइन यो गर्न सकिँदैन भन्यो भने यसले भोट हाल्दैन कि भन्ने सबै पार्टीलाई चिन्ता छ।
तर शिक्षकलाई चाहिँ के छ त भन्दा वास्तविक पीडा छ। शिक्षक, विद्यार्थी र अभिभावकलाई हुने खालको ऐन ल्याउनुपर्छ। अब यसमा चाहिँ शिक्षकलाई मात्रै हुने ऐन भनेर भन्न खोजेको छ, तर त्यो भित्र समग्र हेर्ने हो भने चाहिँ शिक्षा क्षेत्रको सुधारका बुँदाहरू थुप्रै छन्। त्यसलाई ऐनमा समावेश गरेर ल्याएर छिटोभन्दा छिटो गणतान्त्रिक संविधानलाई अगाडि बढाउनुपर्छ भन्ने शिक्षकहरूको माग थियो। 29 दिनसम्म चाहिँ शिक्षकहरू सडकमा बसेर विश्व सामु चाहिँ नेपाली शिक्षकहरूले चाहिँ संयमतापूर्ण एउटा ठुलो आन्दोलन, एउटा ठुलो भद्र आन्दोलन देखाउनु भयो। त्यो आन्दोलनलाई सरकारले सामान्यीकरण गर्न कोसिस गरेको छ, यो उसलाई क्षति हुन्छ।
क्षति भनेको के? अब फेरि शिक्षक महासङ्घले त फेरि आन्दोलन सुरु गर्ने भने जस्तो मनसाय।
क्षति भनेको त यस्तो हुन्छ, क्षति सरकारलाई भनेको सरकारमा भएका पार्टीहरू अनि शिक्षकहरूलाई ठिक्क पार्ने पार्टीहरू, यिनीहरूको आगामी चुनावमा चाहिँ पारा हेर्नुपर्ने हुन्छ। क्षति भनेको त्यही हो।
ए ए ए भनेको भोट नहाल्ने।
अब शिक्षकले किन भोट हाल्नु? भोट किन हाल्नु र? शिक्षकले भोट हाल्नु पर्ने त कुनै कारणै देखिएन। शिक्षकले भोट हाल्नु पनि परेन र उहाँहरूलाई शिक्षा चाहिएको पनि छैन।
परेन।
शिक्षाको सुधार नगरिकन देशको सुधार हुँदैन, देशको विकास हुँदैन भनेर त बुझ्नुपर्ने त उहाँहरूले हो। त्यो कुरो उहाँहरूले बुझ्नु नै हुन्न।
भनेपछि यो विधेयक अझै केही समय नआउने सम्भावना देखिन्छ।
रस्साकसी देखिन्छ। नयाँ भनेका राजनीतिक पार्टीका नेताहरूको पनि तपाईँले मिडियामा देख्नु भएकै छ, उहाँहरूको पारा होइन, उहाँहरूको चाहिँ बोलीचाली। त्यस्तै गरेर पुराना पार्टीहरूको पनि ललिपप खुवाएरै शिक्षकलाई अझ झुक्याउन सकिन्छ कि 10-8 वर्ष भन्ने एउटा चाहिँ मनोकाङ्क्षा पुराना पार्टीहरूको। अब यो द्वन्द्वमा चाहिँ शिक्षक समुदाय परेको छ। शिक्षकलाई लामो समय अस्थायी शिक्षकले गर्दा राखेको होइन, अस्थायी शिक्षक सरकारको लागि नियुक्ति गरेको, शिक्षकको लागि नियुक्ति गरेको होइन। सरकारले आफ्नो लागि राहत शिक्षक नियुक्ति गरेको, आफ्नो लागि करार शिक्षक नियुक्ति गरेको। त्यहाँ मलाई करार हुन मन लाग्यो र म गएर नियुक्ति लिने जस्तो त थिएन नि त। त्यो बेलाको आवश्यकतालाई पूर्ति गर्नको लागि सरकारले त्यो खालको वातावरण बनायो। अब त्यो शिक्षक बुढो भयो, अब त्यो शिक्षक चाहिँ त्यो त नेपाली नागरिक पनि हो नि त, उसको चाहिँ भविष्य कता लगिदिने त, उसलाई भविष्यको सुनिश्चितता गरिदिनु पर्यो नि। शिक्षकले त्यो माग गरेका हुन्। तर यहाँ चाहिँ कस्तो भयो त भन्दा शिक्षकले पढाउने जान्दैनन्, त्यस कारणले चाहिँ यिनीहरूलाई थाहै गर्नुहुन्न भन्ने छ। पढाउन नजानेको भए यहाँभन्दा अगाडि शिक्षकले खाएको तलब सरकारले फिर्ता लिनु पर्यो नि।
हो।
त्यो किन नियुक्ति गरेको त्यो बेला सरकारले? सरकारकै संयन्त्रले नियुक्ति गरेको भनेपछि योभन्दा अगाडिको पैसा चाहिँ डोनेसन गरे हो र सरकारले? त्यो त होइन नि। उसको आवश्यकताले शिक्षकहरू अस्थायी हुनुभयो, उसको आवश्यकताले शिक्षकहरू राहत हुनुभयो। र अहिले चाहिँ त्यो राहत अस्थायी शिक्षकहरूको चाहिँ जीवनको उत्तरार्धलाई चाहिँ सुनिश्चित गरिदिउँ भन्ने शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूको चाहिँ आन्दोलन हो। ठुलो कुरा छैन, नेपाली नागरिक हुन्, तिनको भविष्य सुनिश्चित गर्नुपर्छ। त्यसमा सरकार नलागेर अनेक खालका चाहिँ बखेडाहरू झिकेर अझ नयाँ भन्नेहरूको त झन् ठुल्ठुलो बात छ होइन। नयाँ भन्नेहरूले त उनीहरूले चाहिँ विदेशमै गएर विदेशी कुरा मात्रै सिकेर आएको, यहाँको शिक्षकले तिनलाई कख नै पढाएनन् झैँ गरेर संसदमा समितिहरूमा उफ्रेको हामीले देखेका छौँ। तिनको हैसियत के हो चाहिँ? हिजो यिनै शिक्षकले पढाएर, यिनै शिक्षकले तिनलाई चाहिँ लेखाएर पढाएर तिनीहरूले विदेशी नागरिकता लिए, तिनीहरूले विदेशीसँग बिहे गरे। अब अहिले आएर शिक्षकलाई चाहिँ धेरै थोक चाहिँ सिकाउन खोज्छन्, त्यस्तो गर्नुहुन्न, त्यो भोलि शिक्षकले देखाउँछन्।
ओके, अब 29 गतेसम्म पर्खिने, त्यसपछि चाहिँ नयाँ आन्दोलन सुरु गर्ने भनेर शिक्षक महासङ्घले भनेको छ। तपाईँ पनि अब एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सचिवालय सदस्य, अरू विभिन्न पेसागत सङ्गठनहरूसँग छलफल चलिरहेछ कि के छ अहिले?
अब खाली पेट मर्नुभन्दा त लडेर मर्ने हो होइन, लड्ने हो।
ए फेरि लड्ने?
खाली पेट मर्नुभन्दा लडेर मर्छ नि, यो त चाहिँ प्राकृतिक नियम हो नि। शिक्षक सधैँ शिक्षक भएर भद्र भएर चुप लागेर बस्दैन नि त। भोक लागेपछि त लडाइँ हुन्छ।
हुन्छ।
शिक्षकहरूलाई त भोक लागिरहेछ होइन। शिक्षकहरूले चाहिँ भविष्यमा खानै पाउने स्थिति देखेका छैनन्। सरकारले चाहिँ त्यो वातावरण बनाइदिएकै छैन। नयाँ राजनीतिक दलका केटाकेटीहरू त्यस्तै कुरा गर्छन्, पुराना चाहिँ राजनीतिक दलका मान्छेहरू त्यस्तै कुरा गर्छन्। भनेपछि लड्नुको विकल्प छैन। शिक्षक महासङ्घले लड्छ, उहाँ महासङ्घको नेतृत्वमा समग्र शिक्षकहरू लड्नुहुन्छ।
भनेपछि विद्यालय शिक्षा विधेयक जसरी पनि ल्याउन बाध्य पारेरै छोड्ने।
यो देशका जनता लडेर संविधान आयो, विधेयक भने त त्यसको दोस्रो तेस्रो पक्ष हो होइन।
हो हो हो
यो देशका जनता फेरि लड्छन्, शिक्षकको पक्षमा लड्छन्, विद्यार्थी लड्छन्, अभिभावक लड्छन्। शिक्षक भएन भने घरमा राखेर विद्यार्थीलाई पढाउन सकिँदैन।
हो।
शिक्षकको आवश्यकता समाजमा छ। अब नयाँ आएका केटाकेटीले यसो हल्ला गरे भन्दैमा सबै चुप लाएर बस्नेवाला छैनन्।
ए, अब अहिले हामीले हाम्रो शिक्षा प्रणाली जे छ नि, अब विद्यालय शिक्षा विधेयकमा धेरै कुरा त समेटिएर आउला, यद्यपि विद्यार्थीहरूलाई चाहिँ स्वदेशमा रोक्न सकिँदै सकिएको छैन होइन? यसलाई रोक्नको निम्ति राज्यले के गर्ने? यो जुन विदेश पलायनको लहर चलिरहेको छ विद्यार्थीको।
यस्तो छ, विदेश पलायन नेपालमा मात्रै भएको होइन। नेपालीहरू अमेरिका किन गए त भन्दा अमेरिकनहरू पनि कम भयो नि त। अस्ट्रेलिया किन गए भन्दा अस्ट्रेलियामै पनि अस्ट्रेलियनहरू कम छन्, त्यस कारणले उनीहरूले विदेशबाट मान्छे लैजान्छन्। उनको देशमा नागरिक कतै नजाने, त्यहीँ बसिराख्ने, जनसङ्ख्या पुग्ने भए त उनीहरूले पनि लैजाँदैन थियो होला होइन। त्यस कारणले हामीले विदेश गयो चाहिँ पलायन भयो भनेर सोच्न भन्दा पनि त्यो विदेश गएर जो शिक्षा लिएका मान्छेहरू छन्, जो विदेश गए विद्यार्थीहरू, तिनीहरूलाई देशमा कसरी फिर्ता ल्याउने होला, तिनीहरूको लागि चाहिँ त्यस्तै खालको वातावरण हामीले कसरी बनाउने होला भनेर सोच्ने हो, न कि यो विदेश गयो त्यतै हराउँछ। मानव सभ्यताकै अध्ययन गर्दाखेरि पनि मानव त एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने नै प्राणी हो, सरेकै छ। चाहिँ तपाईँलाई इतिहास हेर्नुभयो भने, उत्पत्तिको सिद्धान्त हेर्नुभयो भने, विकासक्रमको सिद्धान्त हेर्नुभयो भने त्यो मानव जातिमा देखिन्छ।
देखिन्छ।
त्यस कारणले अहिले हामीले चाहिँ के सोच्नु पर्यो त भन्दाखेरि हाम्रा मान्छेहरू अथवा नेपालीहरू विदेश किन गए त भन्दा विदेशमा पनि मान्छे कम छन्, उसको देशमा मान्छे धेरै हुने भने उसले लिँदैन नि। जस्तो तपाईँलाई अमेरिकामा त्यहीँका मान्छेलाई रोजगारी नपाउने हो भने, त्यहीँका मान्छेले चाहिँ ठाउँ नपाउने हो भने त उनीहरूले विदेशी त लिँदैनन्। उनीहरूकहाँ पनि कमी छ मान्छेको, उनीहरूकोमा पनि जनसङ्ख्याको कमी छ, दक्षताको कमी छ, त्यस कारणले उनीहरूले बाहिरबाट लिन्छन्। अब हामीले त्यही तरिकाले सोच्नु पर्यो। हामीले के सोच्नु पर्यो त भन्दा बाहिरका मान्छेहरूलाई अथवा हाम्रा पलायन भएर गएका अथवा विदेश गएका चाहिँ जनशक्तिलाई हामीले के गरेर हाम्रो देशमा फेरि फिर्ता बोलाउने अथवा हामीले अमेरिकनहरूलाई लिएर आउने, अस्ट्रेलियनहरूलाई लिएर आउने त सोच्नु पर्यो। त्यसको लागि राजनीतिक नेतृत्वहरूमा चाहिँ इच्छा शक्ति हुनु पर्यो, शिक्षाको विकास गर्नु पर्यो, पर्यटनको विकास गर्नु पर्यो। अब त्यो समग्र विकासलाई चाहिँ होलिस्टिक रूपमा हेर्नु पर्यो। त्यसपछि त तिनीहरू फर्किहाल्छन् नि।
हो।
गयो भनेर चिन्ता गर्ने होइन, कसरी ल्याउने भनेर चिन्ता गर्नु पर्यो।
यहाँको शिक्षाको गुणस्तरको विषय पनि कहिलेकाहीँ उठाउँछन्। अब विश्व परिवेशमा हाम्रो शिक्षा फेरि ठिकै ठाउँमा छ होइन? खालि विद्यार्थीहरूलाई स्वदेशमा नै टिकाएर यो देशको विकासमा योगदान पुर्याउनको निम्ति सरकारले लगाउन चाहने हो भने त सम्भव त छ नि त्यो, होइन?
छ, एकदमै छ, एकदमै छ। त्यसमा राजनीतिक पार्टी, सरकार चाहिँ सम्बद्ध निकायहरूको चाहिँ इच्छा शक्ति हुनु पर्यो। उहाँहरूको इच्छा शक्तिको मिनिङ कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई हाम्रा राजनीतिक पार्टीका नेताहरू अथवा भन्नुहोस् न सरकारका मान्छेहरू पटक पटक विदेश जानुहुन्छ, विदेश जान आउनमा उहाँहरूको चाहिँ खर्च पनि भएकै छ। त्यो समयमा उहाँहरूले त्यहाँ देखेका कुराहरूलाई परिष्कृत रूपमा हाम्रो देशमा कसरी गर्न सकिएला, जस्तो हाम्रोमा विद्युत धेरै छ भने हामीले विद्युत खपत कसरी गर्ने हो, नयाँ नयाँ कुराहरू सोच्नु पर्यो, रिसर्चमा पैसा खर्च गर्नु पर्यो। एकजना महावीर पुन हुनुहुन्छ, म यो गर्छु भन्दै हुनुहुन्छ, उहाँलाई कसैले 2 रुपियाँ दिँदैन, अनि त्यस पछाडि गाली मात्रै गरिदिन्छन्, उस्तै पऱ्यो त भोलि पर्सि त यो पागल हो भन्दैन बेर लगाउन्नन्।
हो।
अब यस्तो प्रकृतिले त विकास हुँदैन, गएका मान्छे पनि फर्किँदैनन्। तर हामीले त्यो खालको नेतृत्व, त्यो खालको चाहिँ जनशक्ति जो चाहिँ देशलाई केही गर्न पर्छ भन्ने खालको विकास गर्नलाई राजनीतिक दलहरूमा इच्छा शक्ति हुनुपर्छ।
त्यो अहिलेकै राजनीतिक दलहरूबाट अपेक्षा गर्न सकिन्छ यो सबै कुरा?
सकिन्छ, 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 किनभने त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन्, राष्ट्रप्रेमी मान्छेहरू छन्, देशमा केही गरौँ भन्ने मान्छेहरू छन् होइन।
एमाले, काङ्ग्रेस, माओवादी।
सधैँ एउटै मान्छेको हालिमुहाली रहँदैन, समय आउँछ र समय आइसकेपछि मान्छेले बिस्तारै त्यसलाई कोसिस गर्छन् र अगाडि बढ्छ भन्ने लाग्छ। हामी सबै आशावादी हुनुपर्छ।
अब अहिले अर्को विषय चाहिँ एसई परीक्षाको परीक्षाफल प्रकाशित भएसँगै लाखौँ विद्यार्थी भाइ बहिनीहरू कक्षा 11, 12 पढ्नको निम्ति तयार भएका छन्। तपाईँ महेन्द्र राष्ट्रिय माविमा कति वर्षदेखि हुनुहुन्छ?
म 25 वर्ष भयो
25 वर्ष यता महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा विभिन्न भूमिकामा हो।
शिक्षा क्षेत्रमा, 25 वर्षदेखि लागिरहेको छु।
हो। अब तपाईँहरू कुरा गर्दा चाहिँ राम्रो मिठो मसक्क परेको गर्नुहुन्छ। अहिले पनि हामीले कुराकानी गऱ्यौँ नि, शिक्षकको विषयमा कुराकानी गऱ्यौँ, विद्यार्थीको पढाइको विषयमा। सामुदायिक विद्यालयप्रतिको हेर्ने दृष्टिकोण अभिभावकको अझै पनि राम्रो हुन सकेको छैन। तपाईँहरू सामुदायिक विद्यालय चलाएर बसिराख्नु भएको छ, एसईको रिजल्ट आउँछ, त्यसपछि सुरुमा विद्यार्थी निजी विद्यालयतिर कुद्छन् अनि त्यहाँबाट उब्रिएका विद्यार्थी सामुदायिकमा आउनुपर्ने अवस्था छ। बालुवाटारमा तपाईँको स्कुल छ, ती लाखौँ विद्यार्थी निजी विद्यालयमा तपाईँकै गेट हुँदै जान्छन्, मन चसक्क हुँदैन यी विद्यार्थीहरूले हामीलाई किन विश्वास गरेनन् होला, त्यो वातावरण हामीले सिर्जना नगरेको हो कि भन्ने लाग्दैन?
लाग्छ। तर त्यो तपाईँले भन्दाखेरि अहिले पनि मन दुख्छ। तर सरकार, राजनीतिक पार्टी यिनीहरूको चाहिँ त्यो धन्दा हो, यो शिक्षकको धन्दा होइन, यो चाहिँ उनीहरूको धन्दा हो।
ए कसरी
म तपाईँलाई एक दुईवटा कुरा उदाहरण दिन्छु। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति दिन्छ, तपाईँलाई थाहा छ, व्यापक भइरहेको छ।
दिन्छ? हो हो हो
छात्रवृत्ति कसलाई दिएको भनेर तपाईँले हेर्दै जानुभयो भने विद्यार्थीलाई दिएको। त्यो छात्रवृत्ति कसले दिने हो भन्दाखेरि त्यो निजी विद्यालयहरूले दिने हो, होइन? निःशुल्क शिक्षा भएको देशमा, जहाँ संविधानमा निःशुल्क शिक्षाको अवधारणा छ, त्यो देशमा त्यो देशको स्थानीय सरकारले छात्रवृत्तिको विज्ञापन गर्छ।
हो हो
तपाईँले यो कुरालाई नोट गर्नुहोला।
हो हो हो
जुन देशमा निःशुल्क शिक्षा छ त्यो देशको स्थानीय सरकारले छात्रवृत्तिको विज्ञापन गर्छ। त्यो छात्रवृत्तिमा कसलाई लान्छ त? त्यो छात्रवृत्ति प्रायः जसो कहाँ जान्छ त भन्दाखेरि निजी विद्यालयमा जान्छ। र त्यो छात्रवृत्ति पाउनको लागि कसले फारम भर्छ त भन्दा सरकारी विद्यालयको विद्यार्थीले फारम भर्छ। यो धन्दा हो, बुझ्नुभयो नि? यो खालको धन्दा गर्नु हुँदैन।
यो महानगरले धन्दा गरेको त्यसो भए?
स्थानीय सरकारहरू सबै धन्दामै छन्, बुझ्नुभयो नि? यस्तो खालको काम गर्नु हुँदैन। के चाहिँ गर्नुपर्छ त भन्दाखेरि निजी विद्यालय भनेको पैसा तिर्नेले पढ्ने विद्यालय हो, सरस्वती त्यही हो नि त।
हो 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 पैसा हुनेले
पैसा हुनेले, पैसा नहुनेलाई किन त्यहाँ छात्रवृत्ति दिनु पर्यो?
पढ्न त पाउनु पर्यो नि उनीहरूले पनि।
त्यहाँ पैसा हुने जाने हो। पैसा हुने जाने ठाउँमा, जहाँ पैसा तिरेर जाने ठाउँ हो त्यो ठाउँमा पैसा तिर्नेलाई नै जान दिनुपर्छ, त्यहाँ पैसा नहुनेलाई जाने दिने होइन। हामीले के गर्नुपर्छ त भन्दाखेरि निजी विद्यालयमा भर्ना हुन जाने विद्यार्थी अभिभावकहरूलाई कर चुक्ताको प्रमाणपत्र माग्नुपर्छ।
ए
किनभने त्यो पैसा हुने जाने मान्छे हो नि। म 5 स्टार होटेलमा दिनकै खान गएँ भने मलाई पुग्छ र? मेरो इन्कम सोर्स हेरिनु पर्दैन?
पर्छ।
पर्छ नि। भने जस्तै निजी विद्यालयमा जाने अभिभावक, निजी विद्यालयमा जाने विद्यार्थी, उनीहरूले राष्ट्रलाई कर तिरेका छन् कि छैनन् भनेर चेक गर्नु पर्यो।
ए
यदि तिर्न नसक्ने, तिरेको छैन, एकदम लो इन्कमको छ भने उसको लागि त निःशुल्क शिक्षा छ नि त, सामुदायिक शिक्षा, त्यहाँ जान पर्यो। र त्यहाँ जो निजी विद्यालयमा जान चाहनुहुन्छ उहाँहरूले कर चुक्ताको प्रमाणपत्र लागू गर्नु पर्यो एक नम्बरमा। कर चुक्ताको प्रमाणपत्र लागू गर्ने एक नम्बर भइसकेपछि दोस्रो चाहिँ निजी विद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था बन्द गर्नु पर्यो। किनभने म तपाईँलाई भन्छु, देशका शाखा अधिकृतभन्दा माथिल्लो तहका सबै कर्मचारीका छोराछोरी कहाँ पढेका छन् हेरौँ त एकचोटि,
निजीमा पढाएको छन् सबै।
पढेका छन्। त्यो छात्रवृत्तिको म्याक्सिमम उपयोग तिनीहरूले गरेका छन्
उसो त तपाईँहरूकै छोराछोरी पनि सबै निजीमै पढ्छन् नि होइन र?
होइन। त्यो यस्तो भयो, म तपाईँलाई के कुरा गर्छु भन्दाखेरि त्यो त खोल्न भएन नि त। पसल खोलेपछि त तपाईँ त पसलमा जानुहुन्छ नि त। जस्तो म 5 स्टारमा सधैँ खान जान्न नि, मेरो इन्कमले भ्याउँदैन, खान मन त छ मलाई, तर मेरो इन्कमले भ्याउँदैन, म जाँदिनँ। त्यस कारणले निजी विद्यालयको व्यवस्थापन गर्ने हो भने चाहिँ उहाँहरूलाई के गरिदिनु पर्यो त भन्दाखेरि कर चुक्ता गरेका मान्छे मात्रै आउने
ए
बनाइदिनु पर्यो। त्यसले के गर्छ भन्दाखेरि विभिन्न सोर्सबाट पैसा कमाएर छोराछोरीलाई निजीमा लगेर पढाउने वातावरणको बन्द गरिदिन्छ त्यसले, किनभने इन्कम सोर्स देखिन्छ नि त।
एउटा विषय। दोस्रो विषय चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि निजी विद्यालयमा छात्रवृत्तिको व्यवस्था गर्दाखेरि त्यहाँ चाहिँ धेरैजसो कर्मचारीहरूले त्यो छात्रवृत्तिको दुरुपयोग गरेको देखिन्छ विभिन्न सोर्सबाट। र त्यो छात्रवृत्ति बन्द गरेपछि कर्मचारीका, शिक्षकका, डाक्टरका सबैका छोराछोरी कहाँ आउँछन्? सामुदायिकमा आउँछन्। तपाईँ युलेन्सको विद्यार्थी मेरो विद्यालयमा लगेर राखिदिनु र मेरो विद्यालयको विद्यार्थी चाहिँ युलेन्समा लगेर राखिदिनु, एक वर्ष हेर्नु रिजल्ट हामी ल्याउँछौँ कि ल्याउँदैनौँ,
ए भने सक्षम छन् सामुदायिक विद्यालय पनि।
होइन? सबै सामुदायिक विद्यालयका शिक्षकहरू सबै सक्षम छन्, उनीहरू एउटा मापदण्डबाट आएका छन्, सबै सक्षम छन्। तर त्यहाँ को गछन् त भन्दाखेरि जो चाहिँ पेटभरि खान पाउँदैनन्। तपाईँलाई म हिजो आज मात्रै एउटा घटना सुनाउँछु। एकजना विद्यार्थीको एउटा विद्यालयमा एउटा विषयमा नन ग्रेडेड भयो। उसलाई बोलाएर सोद्धाखेरि उसको के भेटियो त भन्दाखेरि उसको बाबुआमा सानै उमेरमा बित्नुभयो। अहिले पनि ऊ एउटा नर्सरीमा काम गर्छ, त्यो नर्सरीमा काम गरेर 10 कक्षा पढिराखेको छ। उसले समयमा कहिले पनि खान पाउँदैन भने त्यो विद्यार्थी र तपाईँ चाहिँ 90 लाखको गाडी चढेर युलेन्समा जाने विद्यार्थीको जाँच त हामी एकै ठाउँमा लिन्छौँ, एउटै बोर्डमा लिन्छौँ।
ए हो।
अनि त्यो युलेन्समा जाने 90 लाखमा चढेको विद्यार्थी जस्तै चाहिँ त्यो खान नपाउने नर्सरीमा काम गर्ने 10 कक्षाको विद्यार्थीको रिजल्ट आएन भनेर शिक्षकहरूलाई कोर्लिन्छौँ। भनेपछि यो धन्दा होइन,
ए
यो धन्दा हो नि त। त्यस कारणले यस्तो धन्दाहरू नगरौँ।
सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँ महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा लामो समय कार्यरत हुनुहुन्छ विभिन्न भूमिकामा। अहिले अब 11 को भर्ना पनि चलिराखेकोले यो कार्यक्रमको उद्देश्य चाहिँ विद्यार्थीहरूलाई विद्यालय विषय होइन का बारेमा जानकारी गराउनु पनि हो। अब धेरैजसो मान्छेहरू आजभोलि राजधानीमा बच्चा बच्ची पढाउन पाए ठुलो ठाउँमा राम्रो हुन्थ्यो भन्ने सोची नै हाल्नुहुन्छ। महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा भर्ना चलिरहेछ होइन अहिले?
चलिरहेछ, तर मेरै विद्यालयको विद्यार्थी पनि अब छात्रवृत्तिको लागि इधर उधर दौडिरहेकै छन्, होइन?
हो।
अब यो छात्रवृत्ति भन्ने विषयले चाहिँ बडो समस्या पारेको छ। निःशुल्क शिक्षा भएको देशमा छात्रवृत्तिको व्यवस्था गर्न हुन्न। छात्रवृत्ति युनिभर्सिटीमा दिने हो, रिसर्च गर्नलाई छात्रवृत्ति दिने हो, अनुसन्धान गर्नलाई दिउँ न, होइन? 10 कक्षा पढ्नलाई, 11 कक्षा पढ्नलाई त सरकारले निःशुल्क भनेको छ। पैसा तिर्नेलाई चाहिँ म्याक्सिमम् पैसा लिने गरी वातावरण मिलाइदिउँ, निजी विद्यालयहरूमा फीको रेन्ज बढाइदिउँ, त्यसपछि स्वत मान्छेहरू सरकारीमा आउँछन्।
बढाइदिउँ।
अहिले त निजी विद्यालय दुरुपयोग गर्ने ठाउँ भएको छ, दुरुपयोग गर्ने ठाउँहरू बनाइदिनु।
सबै नेताका आफ्ना आफ्नै विद्यालय निजी होइन?
मैले भनेको मानौ कुनै एबिसी भन्ने नेताको चाहिँ तपाईँले कर क्लियरेन्स मागेर निजीमा विद्यार्थी पठाउन लगाउनुहोस्, उसले तुरुन्तै सरकारीमा लिएर आइहाल्छ। किन ल्याउँछ भन्दाखेरि उसँग कर भन्न कर चुक्ता प्रमाणपत्र माग्ने बित्तिकै उसको इन्कम सोर्स देखिन्छ नि त, होइन?
हो।
इन्कम सोर्स देखिने वातावरण बनाऊँ न, इन्कम सोर्स खोजौँ न मान्छेको, निजीमा कहाँबाट पढाइराखेको छ लगेर। अनि जब रोल मोडलहरू चाहिँ तपाईँलाई सामुदायिक विद्यालयमा आउन सुरु गर्छन् त्यति बेला भन्नु होला सामुदायिक विद्यालय किन सुध्रेन भनेर। त्यतिखेर सुध्रेन भने कुरा गरौँला फेरि बसेर।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो यहाँले, आफ्नो विज्ञता हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। समय र संवादका निम्ति म धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद यहाँको टेलिभिजनलाई पनि बोलाएर केही विषय राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय सचिवालय सदस्य र उहाँ विगत 25 वर्षदेखि सामुदायिक विद्यालय जो बालुवाटारमा रहेको छ महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामीले शिक्षा क्षेत्रको बारेमा, शिक्षकहरूको आन्दोलनको बारेमा र यो विद्यार्थीहरू विदेश पलायन हुने जुन ट्रेन्ड छ यसलाई रोक्नको निम्ति कसले कसरी भूमिका खेल्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभी न्युज खबर HD। नमस्कार।